दर्शकवृन्द, तपाईलाई नेप्लेज टिभीमा हार्दिक स्वागत छ। नेप्लेज टिभीमा आज हामीले नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दसँग कुराकानी गर्दैछौँ। चितवनमा बसेको बोर्ड बैठक पछाडि चतुरबहादुर चन्द काठमाडौँ आइपुग्नु भएको छ। अध्यक्ष चन्दसँग आज हामीले क्यानले अब कसरी काम गर्दैछ र आगामी क्यानका अन्य योजनाहरू के के हुन्, ग्रासरुट लेभलमा नेपाली क्रिकेटलाई पुर्याउनका लागि अब के काम गर्ने भन्ने विषयमा रहेर उहाँसँग हामीले कुराकानी गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नेप्लेज टिभीमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
क्यानको बोर्ड बैठक सकेर चितवनबाट भर्खरै काठमाडौँ फर्किनु भएको छ। क्यानको बोर्ड बैठकले गरेका निर्णयहरूबाटै कुरा गरौँ। कस्तो रह्यो यसपालिको बोर्ड बैठक?
अब हेर्नुहोस्, यो नेपाल क्रिकेट सङ्घको इतिहासमा साधारण सभाको बेला बाहेक क्यानको बोर्ड बैठक, नियमित बैठक पहिलो पटक चाहिँ मलाई याद छ, 20 वर्षदेखि म पनि नेपाल क्रिकेट सङ्घमा छु, कहिले पनि त्यहाँ बसेको थिएन। हुँदै परिस्थितिले पनि हो, सहज पनि होस् भन्नका लागि थियो, तर यो बाटोले गर्दाखेरि झन् असहज नै भयो। त्यस कारणले अब त्यहाँ मिटिङमा धेरै महत्त्वपूर्ण निर्णयहरू पनि भएका छन् र त्यसलाई अब स्वतः रूपमा कार्यान्वयन त अब भइहाल्छ होइन, निर्णय भएपछि नै कार्यान्वयन हो। र ती निर्णयहरूको बारेमा यहाँहरूलाई प्रेस रिलिज मार्फत र अन्य हामीले पनि प्रत्यक्ष नै हामीलाई जानकारी भइसकेको कुरा हो। त्यसै कारणले अब ती निर्णयहरूलाई चाहिँ हामीले सबैले अब क्यानले चाहिँ अब सकारात्मक रूपले नै क्रिकेटलाई अगाडि बढाउनका लागि प्रयास गरेको एउटा अर्को कडीको रूपमा लिनुपर्छ भन्ने मेरो अनुरोध यहाँहरूलाई।
तर ती निर्णयहरू सरसर्ती हेर्दा, प्रेस रिलिजमा आएका निर्णयहरू हेर्दा अलिकति पत्याउन गाह्रो हुने खालका, त्यसपछि गएर वर्गीकरणकै कुराहरूमा चाहिँ विभेद भएका कुराहरू भनेर जुन किसिमले आइरहेछ नि, त्यो देख्नुहुन्छ?
अब हरेक निर्णयलाई चाहिँ तपाईँ मिडियाकर्मी र अन्यले, प्रशंसक अथवा आलोचक सबैले चाहिँ सकारात्मक र नकारात्मक दुई किसिमले लेख्ने या भन्ने गरेको हुन्छ। त्यस कारणले अब निर्णय एउटा वर्गीकरण समिति जो हाम्रो माघ महिनाको अन्तमा बोर्ड बैठकले बनाएको थियो, त्यो समितिले सिफारिस गरेको र विभिन्न अध्ययन र विभिन्न सरसल्लाहमा बनाएको त्यो जुन प्रतिवेदन प्रस्ताव सुझाव थियो त्यसलाई हामीले चाहिँ कार्यान्वयन गरेको, त्यसमा हामीले धेरै चाहिँ माथापछि नगरेको अवस्था हो। त्यस कारणले अब धेरै ढिलो पनि भइराखेको थियो, बोर्ड बैठक पनि पहिलोचोटि बसिराखेको, त्यस कारणले अब तपाईँले भने जस्तो त्यसमा विभेद भन्ने कुरा त क्यानले विभेद गर्दै गर्दैन, विभेद त बरु पहिला भइराखेको थियो। अब खेलेन भन्छ, कसै खेलाडीले टिममै परेको थिएन भन्छ अहिलेसम्म भनेपछि टिम छान्ने आधार के थियो विगतमा, तपाईँ भन्नुहोस् त? टिम सेलेक्सनको आधार के थियो विगत 5 वर्षमा? होइन, नेताको गोजीबाट टिम छानिएको होइन, होइन यो के अरे प्रदेश के सदस्य भन्छ नि होइन, स्थायी कमिटी सदस्य या यो केन्द्रीय सदस्यको एउटा सदस्य अर्को अर्को भनेर छानिया होइन। त खेल्नै नपाएको मान्छे, दबेका मान्छेहरूलाई होइन चाहिँ अब उसले खेलेकै छैन भन्ने आधारमा पनि अन्याय गर्नु हुँदैन भन्ने पनि हो। त्यस कारणले धेरै कुरा हेरिएको छ, विगतको 5 वर्ष भन्दा यताका कुरा पनि हेरिएका छन् र अनुशासन पनि हेरिएको छ र डाटा स्पेसली घरेलु क्रिकेट र इन्टरनेसनल क्रिकेटमा भएको एउटा निरन्तरता र सहभागितालाई पनि हेरेको छ। त्यसमा धेरै अब छ, वास्तवमा सिनियर टिममा अलिकति मलाई पनि लागेको थियो एकाध चाहिँ छुट्टे कि जस्तो लागेको थियो मैले पनि त्यसलाई सरसर्ती हेर्दाखेरि। तर अब 24 गर्ने भनेको थियो, पहिला पनि 22-23 जना थियो, अब 18मा झरेपछि त छुट्ने नै भयो, त 16मा झरे भए त अझै 2 जना छुट्थ्यो नि, 2 जना पनि त अन्याय भयो भनिहाल्थ्यो, भन्दैन। त्यस कारणले सङ्ख्या थोरै भयो, 18 जना भयो। त्यस कारणले केही साथीहरू, केही खेलाडी भाइहरू चाहिँ त्यसमा पर्न सक्छ।
यसको आधार के थियो त? छनौटको आधार के थियो? तपाईँले सुरुमा भन्नुभयो पहिले विगतमा नेताको गोजीबाट, त्यो होइन होला नि त, पर्फर्म त गरेका थिए नि त खेलाडीले त।
पर्फर्म गरेकोलाई म 3 सदस्यीय समितिले पर्फर्म निरन्तरता को आधारमै यसलाई चाहिँ गरेको छ भनेर उनीहरूले हामीलाई सुझावको हुनाले अब सङ्ख्या कम भयो, के छुट्यो भन्ने कुरालाई चाहिँ अब मलाई धेरै रूपमा उछाल्नु हुन्न जस्तो लागेको छ। यसमा कुनै भेदभावपूर्ण पूर्वाधारी निर्णय सामाजिक सञ्जालले भने जस्तै अन्य मिडियाले भने जस्तै जस्तो भएको छ जस्तो लाग्दैन।
महिलाको सवालमा चाहिँ स्यालेरी पहिलोपटक तोक्नु भएको छ, त्यसका लागि क्यानलाई धन्यवाद नै दिनुपर्छ। तर चाहिँ पुरुषको तुलनामा महिलालाई एकदमै थोरै भयो भन्ने आवाज त छ नि फेरि।
तुलनामा गर्दाखेरि अब पुरुष यो अहिले नेपाली क्रिकेट यहाँसम्म पुगिराखेको नेपाली सिनियर टिमकै कारणले हो, तपाईँ हामी जे अवस्थामा छौँ। त्यस कारण पुरुषको पनि 5000बाट हामीले आजभन्दा भनौँ न झन्डै 10 वर्ष त नभनौँ होइन, 6 वर्ष 7 वर्ष पहिला 5000बाट सुरु गरेको होइन र 68 69को सुरुवातमा होइन, 8 वर्ष भयो। भने त्यो 5,000को सुरुवात गरी अहिले 50,000 पुगेको छ कि छैन? त्यो सुरुवातलाई चाहिँ पोजिटिभली लिनु पर्यो र अन्य देशहरूमा पनि टेस्ट प्लेइङ कन्ट्रीहरूमा पनि अनि अन्य ओडिआई स्टेट कन्ट्रीहरूमा पनि महिला र पुरुषको उसमा प्रतिस्पर्धा र म्याच सङ्ख्याको आधारमा चाहिँ स्यालेरीमा चाहिँ अलिकति तलमाथि नै छ। तपाईँलाई बिसिसिआईको थाहा छ कति ए ग्रेडको खेलाडीले कति पाउँछ वार्षिक? ए ग्रेडको पुरुष खेलाडी कति पाउँछ? 7 करोड।
7
अनि ए ग्रेडको टेस्ट प्लेइङ वर्ल्ड कप खेल्ने महिला खेलाडी कति पाउँछ थाहा छ?
लाखमा
50 लाख, 50 लाख हो, 1 करोड होइन। कति गुणा कम छ?
होइन, त्यो गुणा भन्दैमा होइन, हामी चाहिँ इन्डियाको बिसिसिआई जत्तिकै छैनौँ फेरि।
मैले भन्नु खोजेँ यस्तो, मैले त्यसको अर्थ के हो भने हामीसँग पैसै छैन, उसको आफ्नो पैसा छ, उहाँहरूको आफ्नो इन्कम छ। हामी चाहिँ भर्खर बामी सर्दैछौँ, 5 वर्ष एकदम खुट्टा बाँधेर चाहिँ लडाएको थियो जमिनमा, अहिले भर्खर उभिएका छौँ र हातखुट्टा खोलिएको अवस्था छैन। त्यस्तो बेला पनि सकारात्मक प्रयासलाई तपाईँहरूले चाहिँ यो भएन त्यो भएन भन्ने हो र ठिक गर्यो ल वास्तवमा। र स्यालेरी त 6 महिनामा बढ्न सक्छ नि, अर्को 3 महिनापछि अर्को कन्ट्र्याक्ट हुन्छ हुँदैन 2021को, त्यसमा बढ्न सक्दैन,
होइन, यो स्यालेरी चाहिँ तपाईँले दिन सुरु गर्नुभयो, त्यो चाहिँ एउटा सकारात्मक सुरुवात हो, बढाउनु होला।
बढ्न सक्छ। भेदभाव होइन, हेर्नुहोस् भेदभाव होइन।
तर टिममै, नेसनल टिममै नपरेका खेलाडी चाहिँ कन्ट्र्याक्टमा पर्ने, त्यहाँ खेलिरहेका खेलाडीहरू बाहिर पर्ने कारण चाहिँ के हो?
महिला के अरे त्यसमा मेरो पनि कुरा भएको थियो 3 सदस्य समितिमा, घरेलु क्रिकेटमा चाहिँ राम्रो प्रदर्शन गरेको होइन खेलाडीहरूलाई पनि समावेश गरिएको छ भन्ने कुरा थियो। त्यस कारण यसलाई चाहिँ मैले भने 24जना भएको भए एकाधजनाको छुटेको भए उहाँहरू पनि सायद आउनुहुन्थ्यो, यस्तो कुरा आउने थिएन जस्तो लागेको छ। त्यस कारणले मलाई लाग्छ यसलाई चाहिँ तपाईँको मिडियाले पनि होइन ठिक छ, हामीले फिडब्याक सल्लाहको रूपमा सुझावको रूपमा वास्तव कमी कमजोरी हो भने त्यसलाई पनि हामी गरौँला, मन्थन गरौँला र इमिडिएट अर्को वर्षको कन्ट्र्याक्टमा यसलाई चाहिँ हामी चाहिँ एकदमै अझै योभन्दा बारिक तरिकाले होइन स्टेक होल्डरहरू क्रिकेट आबद्ध सबैको सुझाव लिएर अनअफिसियल सुझाव लिएर यसलाई चाहिँ पोजिटिभली कार्यान्वयन गरौँला भन्नेमा म ढुक्क छु। त्यस कारणले अब यो निर्णयलाई चाहिँ कार्यान्वयन गर्नतिर सबैको सकारात्मक सहयोग चाहिन्छ जस्तो लाग्छ।
म फेरि महिला क्रिकेटकै प्रसङ्गमा रहेँ। श्रम ऐन अनुसार मासिक न्यूनतम पारिश्रमिक भनेर 13,500 रुपियाँ तोकिया छ। अब चाहिँ खेलाडीलाई यहाँनिर श्रमिक मान्ने कि नमान्ने त्यो अर्को बहसको पाटो होला, तर 10,000 मात्रै हुँदाखेरि श्रम ऐन मिच्यो भनेर भन्ने आधार रह्यो कि रहेन?
होइन, अहिलेको नेपालको ऐनले खेलाडीलाई श्रमिक मानेको जस्तो लाग्दैन होइन। त्यो उहाँहरूको लागि चाहिँ एउटा प्रमोट गर्न, उहाँहरूको चाहिँ एउटा क्रिकेटप्रति आकर्षण गराउन एउटा त्यो सामान्य इन्टेन्सिभ हो जस्तो लाग्छ होइन। त्यस कारण यसलाई चाहिँ अब त्योसँग होइन श्रम ऐनसँग अदालतसँग मुद्दा मामलासँग तपाईँहरूले जोड्नुहुन्न जस्तो मलाई लागेको छ। त्यस कारणले त्यो चाहिँ एउटा उहाँहरूलाई चाहिँ सपोर्ट मनी, पकेट मनीको रूपमा हेर्नुहोस् होइन, के नपाएको अवस्थामा पकेट मनीको रूपमा चाहिँ हामीले सपोर्ट गरेको, उहाँले त्यति मात्रै पाउनुहुन्न। खेल टुर्नामेन्ट भयो उहाँले डे पाउनुहुन्छ, अन्य कुरा फेसिलिटी होला होइन। अहिले त अब प्रतियोगिता नै छैन होइन, भनेपछि त त्यसको अर्थ तपाईँले यो कसैको यो पेन्सन खाने हुन्छ नि त निवृत्ति भरणवालाको 13,500 तल निवृत्तिकरण हुनु हुँदैन भन्ने हो भने त त्यहाँ पनि त्यो लागु हुन्छ। किन घरमै बसेर उसले 7-8 हजार 5-7 हजार निवृत्तिकरण पाइराखेको मान्छेलाई होइन सरकारले अन्याय गर्यो श्रम ऐन मिच्यो भन्न मिल्छ जस्तो लाग्दैन होइन। त्यो त्यतातिर पनि तपाईँले ध्यान दिनु पर्ला है।
यो अब तपाईँहरू आएको एक वर्ष हुँदैछ, असोज 11 गते चुनाव पछाडि तपाईँहरू आउनुभयो। यो एक वर्षमा तपाईँले गरेका कामहरू सरसर्ती भनिदिनुहोस्, त्यस्तो पनि समिति होइन, तपाईँले गरेका आफूले गरेका काम एक वर्षमा के के गर्नुभयो?
तपाईँ भन्नुहोस् न के के गर्यो भनेर तपाईँ भन्नु गर्न त ल हरेक इन्टरभ्यूमा हरेक उसमा तपाईँसँग भनिरहेको छु, हामीले के के काम गर्यो भनेर 1 2 3 4 भनेर भनिरहेको छौँ। हामीले एक वर्ष काम गर्न पायौँ पाएनौँ, विगत 6 महिना काम गर्न पायौँ पाएनौँ। त्यस कारण एक वर्ष भनेर हावा खडा गर्नुभन्दा पनि तपाईँहरूलाई 2000 जनवरी 1 देखिको कार्य आदेश चाहिँ आइसिसीले हामीलाई दियो। 2019को हामीले इभन कि प्लेयर कन्ट्र्याक्टदेखि लिएर अन्य कुरा पनि हामीले त्यसमा चाहिँ इन्भल्भमेन्ट थिएनौँ। हालाकि अब अक्टोबरमा सस्पेन्सन अपलिफ्ट भए पनि 2 महिना यो अफिस क्याचाङ गर्नै मिल्यो। त्यो बिचमा हामीले अब आइसिसीले 1 जनवरीबाट हामीलाई फन्डिङ सुरु गरे पनि डिसेम्बरमा भएको साउथ एसियन गेम त्यो सफल गर्न कुनै कसर बाँकी राखेको छ जस्तो लाग्दैन। अब खोट निकाल्ने मान्छेले त्यहाँ पनि यो गरेन सो गरेन भन्छ। त्यहाँ खेल्ने भनेको उत्कृष्ट टिमहरू श्रीलङ्का र बङ्गलादेशले अहिले पनि उहाँले हामीलाई चाहिँ सराहना गरेको छ, धन्यवाद दिएको छ। दुईवटा टिमले जो चाहिँ अब टेस्ट प्लेइङ कन्ट्री हो, ओडिआई भने वर्ल्ड कप जितेको र वर्ल्ड कप खेलेको टिम, उहाँहरूले चाहिँ ठिक छ भनेपछि अब कुनै अनलाइनले चाहिँ यो गयो भद्र गोल गऱ्यो सागमा भनेपछि अब त्यो पनि ठिकै छ, त्यसलाई हामी पोजिटिभ रूपमा लिन्छौँ, नेगेटिभ छँदै छैन हामी। त्यस कारण त्यो चाहिँ उहाँहरूबाट बुझ्नु पऱ्यो, उहाँको म्यानेजर होइन, सहभागी देशको म्यानेजर, टिम कोच, म्यानेजमेन्टसँग बुझ्दाखेरि कस्तो आयोजना गर्यो भनेर बुझ्दा हुन्छ। बाँकी कमी कमजोरी हरेकमा हुन्छन्, हाम्रो पनि हरेक ठाउँमा कमी कमजोरी छ। त्यो कमी कमजोरीलाई हामी सुधार्दै लगेका छौँ। तपाईँहरूले जसरी भन्नुहुन्छ, तपाईँहरूले जानकारी गराउनुहुन्छ, औँला ठड्याउनुहुन्छ, वास्तवमा त्यसलाई हामी चाहिँ पोजिटिभली लिन्छौँ र त्यसलाई सुधार्ने प्रयास गर्छौँ। र त्यसपछि अब ट्राई सिरिज, यो भव्य रूपमै भएको ट्राई सिरिज नेपालमा पहिलोपटक ओडिआई भएको, ओडिआई भेन्यू टिमलाई स्थापना गर्नमा तपाईँ खास गरेर होइन सबैको नेपाली मिडियाको पनि उत्कृष्ट भूमिका छ होइन। जति आलोचना गरे पनि यो मिडिया चाहिँ क्रिकेटलाई चाहिँ माथि उठाउनकै लागि हो। त्यो भनेपछि ट्राई सिरिजमा हामीले उत्कृष्ट प्रदर्शन गर्न नसके पनि नेपालले त उत्कृष्ट आयोजना गरेकै हो, त्यो आइसिसीले पनि एप्रिसिएट गरेको छ। त्यसपछि लगत्तै तपाईँलाई थाहा छ हामीले काम गर्न सकेनौँ कि भर्चुअलबाट या फोनबाट या कार्य सम्पादनको फिजिकली एटेन्डेन्स गरेर मिटिङ गरेका छौँ। अस्ति मात्रै 6-7 महिनापछि, मलाई लाग्छ 7 महिनापछि नै भनौँ न, माघ फागुन चैत र यो ठ्याक्कै 7 महिनापछि हाम्रो बोर्ड बैठक बसेको छ। त्यो रेगुलर बोर्ड बैठक थियो, एजिएम गर्नै पर्ने बाध्यता छ। नेसनल गर्नको लागि समय सीमा तोकेका छौँ। इन्टरनेसनल हाम्रो ट्राई सिरिजको कुनै लिग टूको म्याच चाहिँ गर्न पाए हुन्छ भनेर आइसिसीमा पहल गर्छु। सदस्यज्यूसँग राय सल्लाह लिन्छु। सरकारले अनुमति दियो भनेपछि विथआउट अडियन्स, दर्शक बिनाको किन गर्नु नसकिन्छ, अरू ठाउँमा भइरहेछ भनेपछि सबै कुरा दुबईमा, अब ट्राई सिरिजका सबै म्याच दुबईमा हुने हो भनेपछि हाम्रो भनौँ न नेपाली खेलाडीहरूलाई त्यो भनौँ न अप्ठ्यारो पनि पर्न सक्छ नेपाली टिमलाई नै भनौँ। त्यहाँको पिचहरू चाहिँ एउटा वर्ल्ड क्लास पिचहरू छ, हामी यस्तै पिचमा खेलिराखेको घरेलु भनौँ न होम ग्राउन्डको फाइदा नहुन सक्छ। त्यस कारण एउटा आयोजना गर्न आइसिसीले दियो भने, बिचमा दियो भनेपछि र सहभागी हुने देश दुई तिनवटा देश जति हुन्छ, दुईवटा हाम्रो ट्राई सिरिजको भयो, उहाँहरूले चाहिँ सहभागी हुन्छ भने ट्राई सिरिजकै कुनै एउटा म्याच गर्ने हो, कुनै मैत्रीपूर्ण म्याच गर्ने भनेको होइन, बुझ्नुभयो? होइन, यहाँ मैत्रीपूर्ण म्याच क्यानले आयोजना गर्यो, यस्तो बेलामा किन यो मैत्रीपूर्ण म्याच होइन, हाम्रो रेगुलर कार्यक्रमकै म्याचहरूमा सहभागी हुन गर्न त हामी सकेका छैनौँ, नेसनल गर्न सकेका छैनौँ, मैत्रीपूर्ण म्याच चाहिँ होइन त्यो न्युजमा आए जस्तो। अन्य कुराहरू पनि अब अफिस सेटअपको बारेमा तपाईँलाई थाहा छ, मुलपानीमा अफिस व्यवस्थापन भइरहेछ, भ्याकेन्सिजहरू एनाउन्स भएको छ, जिल्ला र प्रदेशलाई होइन जिल्लाहरूलाई पहिलोपटक मजाले जे भने पहिलोपटक चाहिँ केही जिल्ला कार्यालय सञ्चालन गर्न अनुदान पठाएको अवस्था छ। प्रोभिन्सहरूमा एटलिस्ट एकजना यो वर्ष अर्को वर्ष हामी थप्ने भनेको छ, एटलिस्ट एकजना कोच राख्ने भनेको छ। अफिसमा जिएमसिएफहरू भनौँ न क्रिकेट म्यानेजरको भ्याकेन्सी ओपन छ, हेड कोचको लागि पनि खुला आवेदन छ थुप्रै।
कहिलेसम्म हुन्छ यी कुराहरू सबै सेटअप, अफिस सेटअपदेखि तपाईँहरू कोचसम्म चाहिँको काम कहिलेसम्म टुङ्ग्याउनुहुन्छ तपाईँ?
अक्टोबर इन्डसम्म होला।
अहिले चाहिँ नेपाली क्रिकेट टिमका लागि 2022सम्मको हाम्रो ओडिआई स्ट्याटस छ, त्यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्ने चुनौती र टेस्ट नेसनमा पुग्नुपर्ने हाम्रो टार्गेट छ। त्यो मिट गर्न खालको चाहिँ क्यानका अन्य योजनाहरू के छन् त?
अब योजना अब वातावरण सहज भयो भने योजनाहरू थुप्रै छन्। खेलाडीहरूलाई एक्सपोजर टुर गराउने, ओडिआई खेल्न लाउने, अन्य ठाउँमा पठाउने, राम्रो प्रशिक्षक ल्याउने, कन्सल्टेन्ट ल्याउने, राम्रो पिचमा खेलाउने, राम्रो कन्डिसनमा खेलाउने योजनाहरू छन्। अब अवस्थाले साथ दिएन भनेपछि होइन चाहिँ अब योजना बनाएर पनि के हुने मलाई लाग्छ होइन। तर उहाँको फिजिकल फिटनेसको कुरामा उहाँहरूलाई किप इन टचमा राखिराख्ने होइन, क्रिकेटभन्दा बाहिर चाहिँ होइन नजान दिने खालको चाहिँ उहाँहरूसँग नियमित सम्पर्क चाहिँ क्यानको चाहिँ भनौँ न हाम्रो ट्रेनिङ स्टाफ होइन, कोचिङ स्टाफ उहाँहरूले।
त तपाईँले कुराकानीको सुरुमा चाहिँ विभिन्न सामाजिक सञ्जाल सञ्चार माध्यममा आएका सकारात्मक नकारात्मक दुवै टिप्पणी क्यानका लागि चाहिँ ग्राह्य छन्, स्वीकारेर अगाडि हामी कमी कमजोरी भए अगाडि बढ्छौँ भनेर भनिसक्नु भएको छ। र अहिले सामाजिक सञ्जालमा क्रिकेटको चर्चा एकदमै धेरै छ र यो बिचमा तपाईँहरूलाई लागेको सामाजिक सञ्जालको कुरा गर्दैछु, क्यानको चाहिँ मिसन र भिजन भएन भनिन्छ, त्यसमा तपाईँको जवाब के हो?
अब हाम्रो स्पष्ट भिजन के हो भनेपछि पहिलो ओडिआई बचाउने, ओडिआई फेरि हाम्रो 16-17 महिना कति छ, यो बिचमा अधिकतम ओडिआई हाम्रो ट्राई सिरिजको र अन्य पनि त्यस्तो टुरहरू, मैत्रीपूर्ण टुरहरू आयोजना गर्ने अथवा जाने माहौलले साथ दियो भनेपछि छिमेकी राष्ट्रमा भनौँ नजिकै भनेर सहज रूपमा जान सकिने ठाउँमा पनि गएर या बोलाएर गर्ने भन्ने हो। जति हामीले म्याचहरू आयोजना गऱ्यौँ, खेलाडीलाई खेल्न लगायौँ होइन, जति उहाँले म्याच अभ्यास बढी भयो त्यति नै हाम्रा लागि चाहिँ टिम बलियो, खेलाडी चाहिँ बलियो हुने, निखार हुने कुरा एउटा छ। तर अब यो सबै बचाउने पनि यो क्यानले गरेको, यो ठुलो जिएम राखेर ठुलो अफिस सेटअप गरेर एउटा ठुलो अन्तर्राष्ट्रिय स्तरको कोच ल्याएर होइन, आखिर त्यो पेरिमिटरभित्र खेल्ने भनेको आखिर खेलाडीहरूले उहाँले हो बचाउने या घटाउने या डुबाउने भनेको खेलाडी नै हो। त्यस कारणले अब उहाँलाई पनि उत्साह गर्नका लागि हामीले पर म्याच इन्टरनेसनल म्याच 5,000 म्याच फी त्यो पनि सुरुवात गरेका हौँ। यो वर्षको अन्तमा क्यालकुलेसन गरेर त्यो पनि उहाँलाई ह्यान्डओभर गरिन्छ। स्यालेरी पनि भनौँ न भर्खरै मात्रै अब एक महिनाको दौरानमा मात्रै कति बढ्यो, 15,000 बढ्यो नि। पहिला के अरे 10,000 पहिला थपेका थियौँ, अस्ति हिजोको बैठकले 5,000 थपेको छ। भन्नुको अर्थ यो डिसेम्बरसम्म उहाँले चाहिँ 50,000, 40,000, 30,000 तपाईँले स्यालेरी पाउँदै हुनुहुन्छ भनेपछि उहाँलाई उत्साह गर्ने हो, उहाँहरूलाई चाहिँ होइन त्यसो भए क्रिकेटप्रति चाहिँ अझै पनि क्रिकेट सङ्घले के गर्छ भन्ने एउटा चाहिँ फिलिङ दिनका लागि गरिराखेको होइन। अधिकांश हाम्रो फन्ड पनि खेलाडी केन्द्रित नै छ, ट्रेनिङमा खेलाडीहरूको होइन विकासमा नै छ। तर अब परिस्थितिले साथ नदिएको बेला एक वर्षमा के गर्यो भनेर तपाईँले भन्दाखेरि अब तपाईँले 6 महिना छोडेर 3 महिनामा के गर्नुभयो, 2 महिना के गर्नुभयो भने हामीलाई जवाब दिनु सजिलो होला होइन। एक वर्षमा के गर्यो भन्दा वर्ष त भयो, काम त अब भएन, त्यति होइन।
फन्ड रेजिङ प्रोग्राम चाहिँ क्यानको के हो त? अब कसरी चाहिँ म्यानेज गर्ने? अब तपाईँले स्यालेरी पनि बढाइरहनु भएको छ, खर्च त बढ्दैछ नि त,
अब के हो भनेपछि अब यो स्पोन्सर र एउटा पिएम कप जो चाहिँ नेसनल लिग गर्ने भनेर हामीले तयारी गरेका थियौँ बिफोर कोभिड। त्यो चाहिँ त्यो बेला चाहिँ हामी चाहिँ नेसनल लिग गरेपछि स्पोन्सरहरूलाई जोड्ने हतारमा त अब अहिले स्पोन्सर त धेरै आइराखेका छन्। ओडिआई स्टेटस टिम हो, ठुलो टिम हो, थोरै थोरै पैसामा अहिले हतारमा गऱ्यो भने फेरि तपाईँहरूले भन्नुहुन्छ ए यिनीहरूले त के के गाएर कमिसन खाएर उसलाई चाहिँ कौडीको भाउमा होइन कौडीको भाउमा गऱ्यो भने तपाईँले भनिहाल्नुहुन्छ।
करोडमा हुनुपर्ने सम्झौता लाखमा गयो भन्छन्।
अब ठुलो दिनलाई बजारमा अहिले मार्केट भ्यालु मलाई लाग्छ 50% बिलो भएको जस्तो भएको छ अहिले मार्केटमा चाहिँ प्राइभेट सेक्टर चाहिँ यस्तो खाले ध्वस्त भएको छ, त्यसले चाहिँ कोही पनि अगाडि आउन तयार नभएको अवस्था यो पछिल्लो 6 महिनामा। त्यस कारणले त्यो एउटा चुनौती छँदैछ होइन। त्यसका बिचमा पनि हामी मध्यमार्गी बाटो निकालेर फन्ड रेजिङको प्रोग्राम चाहिँ स्पोन्सरसिप खोज्ने र अन्य कामहरू पनि अगाडि बढाउँछौँ। फन्ड रेजिङ नगरिकन चाहिँ खेलाडीहरूको खर्च, अफिस खर्च, स्टाफ खर्च, कोचिङदेखि लिएर अन्य क्यानको सारा एडमिनिस्ट्रेसन, जिल्ला क्षेत्र बलियो बनाउने इक्विपमेन्टदेखि लिएर क्यानलाई चाहिँ अत्याधुनिक रूपमा यो ओडिआई कन्ट्रीको हिसाबले प्रतिस्पर्धी बनाउन गाह्रो छ। त्यसको लागि पैसा चाहियो। हामीले आशा त के गरेका थियौँ भने सरकारबाट पनि धेरै थोरै रूपमा क्यानले के सपोर्ट पाउँछ भन्ने आशा गरेका थियौँ, छैन, त्यस्तो कुनै खालको सपोर्ट नभएको।
सरकारबाट पाउनु भएको छैन,
त्यसपछि अब बजेटबाट नै हामी चाहिँ अलिकति त्यसमा चाहिँ अब भनौँ न एउटा चाहिँ चिन्तित चाहिँ भयौँ। त्यही पनि अब अझै पनि हामी सरसल्लाह गर्छौँ, सरकारले चाह्यो भने त जुनसुकै बेला पनि नेपालको खेलको विकासका लागि भनौँ न प्राविधिक सपोर्ट अथवा
पहल नपुग्या हो कि त क्यानको?
पहल त किन नहुने, भएका रेगुलर इन्फ्रास्ट्रक्चरमा पनि रकम घट्यो। उहाँले कोभिडको कारण भन्नुभएको छ, अब पहल नहुने त कुरै छैन होइन। पहल त नियमित कार्यक्रमभन्दा पनि घटेर आउनु भने पहल नपुग्यो भन्न मिल्दैन। त्यस कारणले अब त्यसमा चाहिँ अलिकति गुनासो छ मेरो नेपाल सरकार
परिषदसँग चाहिँ क्यानको सम्बन्ध त्यति सुमधुर छैन भनिन्छ, साँचो हो?
छ। मेरो त एकदम समुद्र छ। अहिले तपाईँसँग कुरा गर्नुभन्दा पहिले 5 मिनट पहिले लामो गफ भएको थियो सदस्यज्यूसँग, कुरा भएको थियो, के गर्ने कस्तो गर्ने कुरा भएको छ। समुद्र सम्बन्ध भने त्यही हो। अब अर्को समुद्र सम्बन्ध के कसरी क्यानलाई अगाडि बढाउने, के के गर्ने भन्ने कुरामा सरसल्लाह उहाँहरू पनि भइरहेको छ।
ग्रासरुट लेभलमा चाहिँ क्रिकेट अब कसरी पुर्याउने, त्यो त तपाईँहरूको एउटा चुनौती हो नि। अब त
अब हेर्नुहोस् न, एकपल्ट हामीले जिल्ला टुर्नामेन्ट र नेसनल के अरे प्रोभिन्स र नेसनल नगरिन्सम्म ग्रासरुटमा त्यस्तो अहिले क्रिकेटको पछिल्लो समयको जस्तो रौनक आउँदैन, त्यस्तो क्रेज बढ्दैन। हामीले ग्रासरुटमा क्रिकेट क्यानले आधिकारिक गर्न सकेकै छैन, पाएकै छैन। प्रोभिन्स नयाँ भयो, प्रोभिन्सको संरचना बनेपछि एउटा पनि प्रोभिन्स लेभलको कम्पिटिसन भएको छैन, राष्ट्रिय हुन सकेको छैन। पहिलो त यो परिस्थितिले साथ दिनु पऱ्यो। एनी टाइम हामी स्पोन्सर पाए पनि नपाए पनि, कसैले सपोर्ट गरे पनि नगरे पनि जिल्लादेखि लिएर केन्द्रसम्मको एटलिस्ट दुईवटा तिनवटा चाहिँ लिगहरू सिनियर टिमको, अन्डर 19को र वुमेन्सको गर्नका लागि हामी एकदम आतुर छौँ। त्यसका लागि चाहिँ हामीले निर्णय पनि के गरेका छौँ, मङ्सिरमा पिएम कपै गर्नलाई सहजीकरण गरिदिनुहोस् पऱ्यो गर्नका लागि अनुरोध गरेका छौँ। पिएम कपलाई नै हामीले के भनेपछि हाम्रो बोर्डले चाहिँ पिएम कप नै एउटा लिग गर्ने हो। अब के होइन, देशको एउटा क्यानको चाहिँ एउटा पनि त्यो इज्जतको कुरा पनि आयो, सरकारको पनि त्यसमा होइन सपोर्ट हुन्छ, पार्टिसिपेट रूपमा गर्ने भन्ने खालको थियो। त्यसका लागि चाहिँ हामी प्रयास गर्दैछौँ। एक दुई सबै कुरा साथ दियो भने मङ्सिरमाबाट प्रतियोगिता सुरु गर्ने।
उमेर समूहको कुरा
उमेर समूहको भने अन्डर 19 पनि उमेर समूहमै पर्छ। अहिले नै स्कुल टुर्नामेन्टको लागि सोचेको छैन। अन्डर 16को पनि अब यही बिचमा अब के हुन्छ परिस्थिति होइन, अब विभिन्न स्कुलहरू बन्द छ। अहिले कोभिडको कारणले बच्चाहरूलाई पनि अब त्यति घुलमिल हुन र त्यस्तो एक ठाउँमा एकजुट गराउन गाह्रो अवस्था भएको हुनाले सिनियर खेलाडीलाई त विभिन्न उसबाट हामीले गरेर अप्ठ्यारो परिरहेको छ एक ठाउँमा एकट्ठा गराउन। गर्ने भनेपछि पनि प्र्याक्टिसमा 12-14 जना खेलाडी ल्याइसकेपछि पनि फेरि अचानक लकडाउनले फेरि तितर बितर हुनु पर्यो। फेरि क्लोज क्याम्पै गर्ने भनेर हामीले क्वारेन्टाइनै राख्ने भनेर तयारी गर्दाखेरि फेरि त्यस्तो कडा आयो। फेरि हिजो केही समाचार सुन्दै थिएँ हुन सक्ने 25,000 पुग्यो भनेपछि फेरि अब के हुन्छ, परिस्थितिले जे निर्णय गर्छ त्यही अनुसार हामी अगाडि बढ्छौँ।
भनेको खेलाडीहरू अझै मैदानमा अभ्यासका लागि फर्किने वातावरण बनिरहेको छैन, कहिलेदेखि फर्किन्छन्?
छ खेलाडीहरू पनि अस्तिको मिटिङमा, हाम्रो क्यानको मिटिङमा चाहिँ हामीले बिफोर मिटिङ चाहिँ खेलाडीको तर्फबाट क्याप्टन र कोचलाई, प्रशिक्षकको कोचिङ स्टाफको तर्फबाट उहाँहरूलाई जगत टमाटर ज्ञानेन्द्रलाई बोलाएर हामीले एक घन्टा चाहिँ डिस्कसन गरेका थियौँ। उहाँहरूबाट धेरै महत्त्वपूर्ण सुझावहरू हामीले लिएका छौँ। त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नका लागि अब अभ्यासमा कसरी फर्काउने भन्ने हाम्रो छलफल सुरु भयो। सैद्धान्तिक रूपमा हामी सहमत भयौँ। त्यसपछि एक्सर्साइज गर्छौँ, एक रात दुई रात दुई चार दिनमा के गर्ने भन्ने एउटा छलफल गरेर, किनभने अहिले निर्णय गरिदिएको त्योबाट गर्ने भन्ने, त्यसपछि त्यो पनि सर्यो भन्ने भन्दा पनि होइन, कङ्क्रिट रूपमा यसलाई अगाडि बढाउनुपर्छ भनेर खेलकुद परिषदमा एक दुई दिनभित्र हामी जान्छौँ, म कुरा गर्छु, चिठी पठाउँछौँ, व्यक्तिगत रूपमा पनि कुरा गर्छु, आवश्यक भने टाइम मिलाएर बस्छौँ भनेको छौँ। त्यसपछि अब यसलाई चाहिँ अगाडि बढाउँछौँ।
नेपाली टिमको कोच चाहिँ कस्तो बन्दैछ, कस्तो आवश्यक हो अहिले चाहिँ तपाईँहरूको आवश्यकता के हो?
नेपाली टिमको कोच त हाम्रो आवश्यकता भनेको नेपाली टिमलाई चाहिँ अझै चाहिँ अब भनौँ न भने ओडिआई होइन, त्योभन्दा माथिल्लो लेभलमा पुर्याउने खालको र कमसेकम हामीले विदेशी कोच खोजेका हौँ, त्यहाँ एनी भने पनि विदेशी कोच चाहिँ खोजेका हौँ र कमसेकम कोच यस्तो त्यस्तो राम्रो कन्ट्रीको कुनै त्यस्तो ए क्लास टिमसँग, ए टिमसँग या स्टेटको टिमसँग या भनौँ न काउन्टीको टिमसँग, त्यस्तो टिमसँग खेल्नका लागि रिलेसन बिल्डअप गरोस् कि कोचले एउटा सम्बन्ध सुधार गरोस् भन्ने खालको र आफू पनि स्वयं नेपालको ग्रासरुटलाई बुझ्न सक्ने, बुझ्ने खेलाडीलाई चाहिँ चिन्न सक्ने र नेपालको क्रिकेटलाई चाहिँ माथि लाने प्रयास गर्ने र त्यसका लागि चाहिँ विभिन्न सम्बन्ध कायम गर्ने खालको कोच भयो भने राम्रो हुन्छ भन्ने खालको एउटा मेरो।
नेपाली कोचहरू त्यसका लागि सक्षम छैनन् त?
नेपाली कोचहरूले एप्लाई गर्नुभएको छैन।
गर्नुभएको छैन। कति एप्लिकेसन आएको छ?
एप्लिकेसन त धेरै छ सङ्ख्यामा,
सङ्ख्यामा धेरै छन्।
अध्यक्ष, लामो माथापच्चिपछि जुन क्यानको सस्पेन्सन थियो त्यो खुला भएको पनि एक वर्ष पुग्न लाग्यो होइन?
खुला भएको छैन, कन्डिसनल छ।
होइन, त्यसमा अलिकति अब त्यही त, त्यो विभिन्न कन्डिसनहरू बाँकी नै छन् जसले गर्दा तपाईँहरू फ्री भएर काम गर्न सक्नु भएको छैन। तर क्यानको निर्वाचित नयाँ कमिटी निर्वाचित भएर आएपछि पनि जति एक्सपेक्टेसन छ क्यानमा, अब यो पछिल्लो समय क्रिकेटको क्रेज यसरी बढिरहेको छ कि सबैको एक्सपेक्टेसन नै क्यानमा आएर त्यो जम्मा भएको छ होइन?
ठिक हो,
त्यो अनुसार तपाईँहरूले काम गर्न नसक्नु भएको हो कि क्यानको कार्यसमितिभित्र पनि केही फ्र्याक्सनहरू छन्?
फ्र्याक्सन के पनि छैन। बरु तपाईँ भन्नुहोस् त पछिल्लो समय हामीले के के गर्नुपर्ने थियो, एक दुईवटा भन्नुहोस् न, एक दुई कुरा के के गर्नुपर्ने होइन।
होइन, मैले भन्न खोजेको के हो भने तपाईँहरूको जति पनि निर्णयहरू छन् होइन,
तपाईँको एक्सपेक्टेसन के थियो? होइन मैले तपाईँहरूले के के आशा राख्नु भएको थियो जस्तै भन्नुहोस् त।
त्यो त मैले आशा राखेको होइन नि त, जति पनि सामाजिक सञ्जालमा सुनिन्छ,
होइन तपाईँ भन्यो, तपाईँ लगायत नेपाली फ्यानहरूले होइन के के आशा राखेको थियो मलाई भन्यो भने आज त्यो आशा राखेको कुरा किन मैले पुरा गर्न सकेन या प्रयास गर्न गरेन मैले भनेर म भनौँला होइन।
फ्यानहरूबाट सुनिएको छ होइन।
जस्तै 1 2 3 4 क्याटेगोरीले भन्दा हुन्छ,
स्यालेरीकै कुरा किन पहिला भएन, कोच पहिला किन आएन, एकदमै कुराहरू त्यही।
त्यो भइहाल्यो।
अब त्यो भन्दै गर्दा त्यो भन्दै त्यही त, त्यो भन्दै गर्दा तपाईँसँग एन्सर रेडिमेड एन्सर छ।
एक लाइनमा because of कोभिड सकिहाल्यो। अरू होइन, कन्फ्लिक्ट तपाईँले भने जस्तो लास्टमा जोडे जस्तै क्यान बोर्डसँग 17-19 जनामा कुनै कन्फ्लिक्ट छैन, विवाद छैन।
त्यसो भए अब
काम गर्ने शैलीमा आफ्नो स्टाइल होला, सबै क्यानमा एउटा परिवार भएर आएका छौँ, सबैको उद्देश्य साझा उद्देश्य क्रिकेटको विकास हो, विवाद गर्न होइन। नेपाली क्रिकेटमा विवाद गऱ्यो भने नेपाली क्रिकेटको भविष्य के भयो भन्ने कुरा हामीले पनि बुझेका छौँ, सरकारले पनि बुझेको छ, अनि खेलाडीहरूले पनि बुझेको छ, होइन। त्यस कारणले त्यो विवादमा जाँदैनौँ। क्रिकेटको चाहिँ डेभलप गर्नकै लागि हामी एकजुट भएर जान्छ। त्यो सानो यो मिडियाले भने जस्तो यो भयो त्यो भयो, यो गुट बन्यो त्यो बन्यो छैन, मेरो कुनै गुट छैन। नेपाल क्रिकेट सङ्घको सिङ्गो 19 जनाको प्रतिनिधित्व, 39 जिल्ला 6 7 प्रोभिन्सको नेतृत्व मैले गरिरहेको छु।
उसो भए तपाईँले तपाईँको कार्यकालको 5 महिनाको अवधिबाट सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट त मान्छे कहाँ सन्तुष्ट हुन्छ? सन्तुष्ट गर्न खोजेको काम गर्न सकेनौँ, मैले भनिरहेको छु, त सन्तुष्ट कहाँ छु? सन्तुष्टि सधैँ छैन, जति भए पनि क्यानसँग अपार भनौँ न फन्ड भए पनि सन्तुष्टि हुने होइन। अहिले सर्टेन आइसिसीको फन्ड र 1.5 करोड मात्रै हामीले चाहिँ परिचालन गर्न पाएको बाट पनि सन्तुष्ट हुने होइन। त्यस कारण सन्तुष्ट छैनौँ, जे छ त्यसलाई चाहिँ राम्रो गर्दै जाने चाहिँ प्रयास
अब यो कार्यसमिति बैठकबाट तपाईँहरूले एउटा दुर्घटना बिमाको पनि निर्णय गर्नुहुँदैछ होइन?
हो। दुर्घटना बिमा यस
त्यो दुर्घटना बिमाको चाहिँ कस्तो क्राइटेरिया, कार्यविधि चाहिँ कसरी बनाउनुहुन्छ तपाईँहरूले?
होइन, त्यो छोटकरीमा 3 सदस्यीय समिति बनेको छ। उहाँहरूले अनअफिसियली के कम्पनीहरूसँग कुरा गरिराख्नु भएको छ। एटलिस्ट 5 लाखको 1 इयरको चाहिँ सिनियर कन्ट्र्याक्टमा भएका खेलाडी, अफिस स्टाफ प्लस ग्राउन्ड स्टाफको बिमा गर्ने भन्ने निर्णय उहाँले गरेको सिफारिसलाई हामी लागू गर्छौँ। लाग्ने फन्ड सकभर चाहिँ बिमा कम्पनीले स्पोन्सरसिपमा गर्छ, नभए पनि नोमिनल फन्ड क्यानले दिएर कमसेकम एटलिस्ट चाहिँ सबै खेलाडीको चाहिँ बिमा गर्ने भन्ने हो। अब त्यो ठुलो कुरा हो बिमा,
ठुलो कुरा हो, एकदम सही हो।
होइन होइन, अन्य कुरा होइन, बिमा गर्नु ठुलो कुरा हो। त्यो प्रोसेस भनेको चाहिँ साथीहरूले मिलाइराख्नु भएको छ। त्यसमा धेरै हामीले चाहिँ बोर्डमा जे उहाँहरूले निर्णय ल्याउनुहुन्छ 3 सदस्य, त्यसलाई चाहिँ एप्रुभल गरिदिने भनेको छ।
पुरुष क्रिकेट जस्तै महिला क्रिकेटको पनि हाम्रो देशमा निकै सम्भावना छ भनिन्छ, भनेको पनि लामो समय भइसक्यो होइन। महिलाको अन्तर्राष्ट्रिय प्रतियोगिता थोरै भएको हो कि नेपालको क्यानले अब तपाईँहरू भर्खर सस्पेन्सन खुल्ला भन्नुभयो, फेरि अब त्यो खुट्टा बाँधेर हात खुट्टा बाँधेर खुल्ला होइन त, हो त्यो भएको छ होइन।
तर पहिला हातखुट्टा बाँधेर लडाएकै थियो, अहिले हातखुट्टा बाँधेर उभ्याएको छ, त्यति हो।
महिला क्रिकेट हजुर हजुर, अहिले खुट्टा खोलिदिएको छ, हात बाँकी छ होइन, त्यही त होला नि।
त्यो पनि बल्ल ठाडो हुन पाएको छ होइन।
हजुर, महिला क्रिकेटको डेभलपमेन्टको लागि चाहिँ अब यो लामो समयदेखि कुरा उठिराखेको छ र पुरुष क्रिकेटभन्दा महिला क्रिकेट चाहिँ अझ माथि जान सक्छ पनि भनिन्छ होइन। त्यसको लागि चाहिँ तपाईँहरूको ग्रासरुटदेखिको महिला क्रिकेटको डेभलपमेन्टको प्रोग्रामहरू चाहिँ के के हुन सक्छन्?
पहिलो त हाम्रो महिला क्रिकेटको ग्रासरुटमा टुर्नामेन्टहरू थोरै हुन्छ र खेलाडी पनि कम छ, मोटिभेसनको आवश्यकता छ, सेक्युरिटी अभिभावकलाई चाहिँ महिला क्रिकेटमा लागेपछि होइन भनौँ न आफ्नो बच्चा चाहिँ सेक्योर छ, सुरक्षित छ भन्ने एउटा आभास पनि दिनु पर्यो। त्यसको लागि एउटा वातावरण बनाउँदैछौँ र त्यसपछि त्यस्तो खालको आकर्षण बढाउने अभियान छ। त्यस कारणले अब त्यो बारेमा पहिला त हामी चाहिँ ट्रेनिङको पाटोबाट महिला कोच राख्ने पनि हाम्रो एउटा चाहिँ 2021 को सुरुवातमै महिला कोच राख्नुपर्छ भन्ने एक खालको छ। किनभने अहिले चाहिँ एकैचोटि धेरै स्टाफ राख्दाखेरि अलिकति अब क्यानले धान्न सक्ने नसक्ने कुरा होला, महिला कोचलाई पनि प्रमोट गर्ने र उहाँहरूमा महिला कमिटी बनेको छ महिला क्रिकेट विकासको लागि। अब संयोजक हाम्रो एकजना केन्द्रीय सदस्य भए पनि सातै प्रोभिन्सबाट एक एकजना प्रतिनिधित्व हुने गरी समिति बन्छ। उहाँले चाहिँ कसरी महिला क्रिकेटलाई अगाडि बढाउने सुझावको आधारमा महिला क्रिकेटमा अधिकतम ध्यान दिइन्छ र स्पोन्सर पनि महिला क्रिकेटमा विभिन्न संस्थाहरू पनि महिला क्रिकेटलाई चाहिँ सहयोग गर्नको लागि तयार भएको हुनाले त्यसमा काम गरिन्छ। अब तपाईँहरूले यसरी बुझ्नु पर्यो भनेपछि महिला क्रिकेटलाई क्यानले निग्लेक्ट गरेको होइन, सबै चिज पनि अहिले भइरहेछ। परिस्थितिका कारण चाहिँ हामी चाहिँ तल परेको भन्ने कुरालाई चाहिँ यहाँले चाहिँ त्यही पोजिटिभ वेमा बुझिदिनुपर्छ जस्तो लागेको छ।
नयाँ ऐन जारी भयो अस्ति असार 17 गते होइन। नयाँ ऐनले चाहिँ खेल सङ्घको सवालमा चाहिँ जुन खेल सङ्घको संरचना छन्, प्रादेशिक संरचना, जिल्ला संरचनाहरू, त्यो जुन संरचना परिकल्पना गरेको छ त्यही संरचना चाहिँ क्यानले एक वर्षदेखि प्रयोगमा ल्याइसकेको थियो। त्यही संरचना नै क्यानले अहिले प्रयोग गरेको, तपाईँहरूले निर्वाचन गर्नुभएको त्यही संरचना थ्रुबाट आएको प्रतिनिधिहरू मार्फत हो होइन।
त्यही त हो, हो।
कतिको प्रभावकारी छ यो, इफेक्टिभली कति छ यो तपाईँहरूको चाहिँ
काटिदिनु त यो।
एक वर्षको अभ्यासको अनुभव चाहिँ तपाईँहरू कतिको इफेक्टिभ छ यो संरचना ऐनमा उल्लेख भएको?
अब यो हाम्रो प्रोभिन्सियल र डिस्ट्रिक्टको संरचना जो छ, डिस्ट्रिक्टको त पहिला पनि थियो, हामी प्रोभिन्समा थिएनौँ, त्यो बेला क्षेत्रीय क्रिकेट कमिटीहरू थियौँ।
यो संरचना मलाई लाग्छ प्रभावकारी हुन्छ क्रिकेटमा, किन भनेपछि प्रोभिन्सले एटलिस्ट सबै कुरा मिल्यो भनेपछि कमसेकम प्रोभिन्स गभर्मेन्टसँग समन्वय गरेर आफ्नो एक्टिभिटीहरू बढाउन सक्ने खालको गभर्मेन्ट अब सबै प्रोभिन्समा छ र त्यो यो संरचना चाहिँ दीर्घकालीन रूपमा सक्सेस हुन्छ र नेपाल क्रिकेटलाई अझै माथि पुर्याउनमा यही अहिलेको संरचनालाई बलियो छ।
अरू खेलहरूको लागि पनि यो राम्रो हुन्छ है।
अरूको सबै खेलको लागि मलाई लाग्छ यो संरचनाप्रति चाहिँ
समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you. तपाईँको टिमलाई, नेप्लिजको टिमलाई चाहिँ हार्दिक धन्यवाद छ।